भनेर अलि धेरै मान्छे बनाएर देखाउनुहोस् है।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य सरकार त बन्नु थियो विकासको लहरले।
त्यहाँ खान पाउने हक छ, त्यहाँ घरको हक छ, वातावरणको हक छ, पढ्न पाउने हक छ, स्वास्थ्यको हक छ, सबै कुरा लेखिएको छ। यो सबै कुरामा धारा 17 मा लेखिएको एउटा वाक्य हटाइदिनुहोस्, विचार र अभिव्यक्ति स्वतन्त्रताको हक, अर्थात् बोल्न पाउने हक। यो एउटा हकलाई माइनस गरेर संविधान एकपटक पढ्नुहोस् त। यो संविधान र क्युबाको संविधान, यो संविधान र उत्तर कोरियाको संविधानमा तपाईँ एउटा फरक पनि पाउनुहुन्न। सबै ठाउँ लेखिएको हुन्छ, खानाको हक, नानाको हक, छानाको हक सबै संविधानमा लेखिएको हुन्छ। सबै नेताहरूले यसको बाचा गरेका हुन्छ, सबै राज्यले यसको संकल्प गरेको हुन्छ। फरक यति मात्रै हो, तपाईँले बोल्न पाउनुहुन्छ, तपाईँले प्रश्न गर्न पाउनुहुन्छ। सामाजिक सञ्जालमा लेख्नुभयो भने के गर्ने भन्ने कुरा पनि त्यहाँ प्रष्टसँग लेखिएको छ। त्यसैले सञ्चार मन्त्री वा सरकारका कसैले भनेको जस्तो के बोल्न पाइन्छ र के बोल्न पाइँदैन भन्ने कुरा नबुझिकन विधेयकमा बहस गर्न आएको होइन। तर यो सबै कुरालाई छाडेर अहिले विधेयकमा के लेखिएको छ, तपाईँले जिस्काउन पाउनुहुन्न भन्ने लेखिएको छ। अनि त्यसलाई अहिले सुधार गरेर के बनाइएको छ, तपाईँले निरन्तर जिस्काउन पाउनुहुन्न भन्ने लेखिएको छ। त्यो भनेको के हो? प्रदीपजीले आज बेलुका गएर लेख्नुभयो सामाजिक सञ्जालमा, प्रधानमन्त्रीजी तपाईँ यति कम्पनीको सीईओ हो, एकपटक जिस्काउनु, एकपटक छुट छ। फेरि लेख्नुभयो तपाईँले निरन्तर जिस्काउनु भएको हुनाले गर्दा तपाईँलाई 5 वर्ष थुनिएको छ। यो कानुनले भनेको यही हो, तपाईँ बोल्न पाउनुहुन्न, तपाईँ लेख्न पाउनुहुन्न, अर्थात् तपाईँ सोच्न पाउनुहुन्न।
यति यति पानी, यति भनेपछि अहिले बुझ्नुहुन्छ होइन त? भन्न सक्छ सक्दैन। आन्दोलनको आँधी बेरी ल्याउनको
भन्न चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। मलाई स्मरण आयो जतिखेर राजाको निरङ्कुश शासन थियो,